अमेरिकामा तपाईँलाई थाहा छ नि, वर्ल्ड ट्रेड सेन्टरलाई पड्काइदिएको कुरो बिन लादेनले। एक एउटा क्वेसन, यो कुरो यो तपाईँलाई थाहा छ, सबैलाई थाहा छ होइन? यो घटना 9/11 भन्छौँ नि, 911, यो घटनालाई पड्काइदियो, तपाईँलाई थाहा छ। तर यो बिल्डिङलाई फेरि पनि मान्छेहरूले अर्को इस्टाब्लिस गरेछ। त्यहाँ अर्को बनाइसकेपछि म पनि जाने मौका पाएँ मेरो कलेजको इन्टर्नसिप हुँदाखेरि, 2.5 महिनाको इन्टर्नसिपमा। तपाईँलाई थाहा छ, साह्रै रोचक घटना। यो ठाउँलाई मैले अहिले भिजिट गर्दै मोर देन 4000 जना मान्छेहरूको हुन्छ नि नामहरू त्यहाँनिर राखिएको छ, जो मान्छेहरू त्यतिखेर मरेको थियो। यो बिल्डिङ भग्नावशेष हुँदाखेरि, यो बिल्डिङ विस्फोट भएको बेलामा, यो दुइटै बिल्डिङलाई विस्फोट गराइदिएको अवस्थामा त्यतिखेरको अवस्थाहरू यस्तो थियो। मान्छेहरू धेरै, 4000 भन्दा धेरै मान्छेहरू मरेको थियो त्यो बेलामा। तपाईँलाई थाहा छ, संसार नै तहल्का मचेको थियो, के भयो भनेर। किन संसारकै शक्तिशाली देशलाई पनि बिन लादेनले यसरी ध्वस्त पारिदियो भनेर। तर तपाईँलाई थाहा छ, यो कुरोलाई म हुन्छ नि मतलब त्यहाँनिर भिजिट गर्दै जाँदाखेरि एउटा सबैभन्दा रोचक कुरो चाहिँ मैले के देखेँ भने, तपाईँ यदि न्युयोर्क सिटी घुम्नु जाँदाखेरि, यो ठाउँमा तपाईँ जाँदाखेरि नि तपाईँले एउटा कुरोलाई चाहिँ हेर्नु नै भएको होस्, त्यहाँनिर एउटा रुख छ, the survivor tree भनेर भन्छ। त्यो रुख चाहिँ यो रुख हो, पछाडि देख्दै हुनुहुन्छ नि, त्यतिखेर हामी जाने मौका पाएका थियौँ। यहाँ हाम्रो साथीहरू, मलाई तपाईँले चिन्नु भएन होला, अगाडि चस्मा लगाउने चाहिँ होइन, ऊ चाहिँ मेरो साथी हो निखिल, म चाहिँ पछाडिको है त। आमेन। यो पछाडिको रुखमा जाने मौका मैले पाएको थिएँ। त्यो रुख चाहिँ एक्ज्याक्टली यो रुख हो। तपाईँ न्युयोर्क सिटी जानुभयो भने यो रुखको छेउमा फोटो खिचेर चाहिँ आउनुभएको होस्, मलाई पनि पठाउनु भएको होस्, म हालेलुया भन्छु त्यतिखेर। तपाईँलाई थाहा छ, सबै कुरोहरू देख्दाखेरि नि त्यति वरिपरिको प्राय रुखहरू त्यो बिल्डिङले नै थिचेर मारिसकेको थियो। त्यतिखेरको सबैको धुवाँ सबै कुरोले नै नष्ट पारिदिन्छ। तर यो रुख चाहिँ केही पनि भएको रहेन रहेछ। म छक्कै परेँ। अनि यो रुखलाई नामाकरण पनि the survival tree भन्छ। अर्को शब्दमा चाहिँ बाँचिराखेको रुख भनेर चिनिँदो रहेछ। अनि त्यतिखेर परमप्रभुले मलाई यो वचन दिनुभएको थियो, यो वचन दिनुभएको थियो। सुन्नुहोस् न, यहाँ के भन्छ, 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हातमा 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। सबैले आमेन भन्नु न। सुन्नुहोस्, त्यत्रो धेरै विस्फोट हुँदैन, त्यत्रो धेरै बिल्डिङहरू भत्किँदाखेरि पनि त्यो एउटा ट्रीलाई चाहिँ, त्यो एउटा रुखलाई चाहिँ केही पनि गर्नु सकेन भन्छ। आज परमेश्वरले तपाईँ र मलाई त्यही दिनुभएको छ कि 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। त्यति मात्र मन्दिर के भन्छ, तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च परमेश्वरलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो संरक्षण हुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। हालेलुया। किनकि उहाँले आफ्नो स्वर्गदूतलाई तिम्रो सबै मार्ग रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। परमेश्वरले त्यस्तो रुख तपाईँलाई बनाउन चाहनुहुन्छ। त्यस्तो खालको वरिपरि त्यत्रो ठुलो भग्नावशेष संसारमै तहल्का मचिँदाखेरि पनि यो रुख निडर भएर एक्लै अडिरहेको थियो। 1000, 10,000, तर बिचमा तपाईँलाई परमेश्वरले कुनै पनि अनिष्ट हुन दिनुहुनेछ। त्यस्तो खालको स्ट्रङ रुखलाई तपाईँलाई उहाँले युज गर्न चाहनुहुन्छ। एक्साइटेड हुनु न यो कुरो भन्दाखेरि। प्रभुलाई धन्यवाद दिउँ, ताली बजाएर। हालेलुया, हालेलुया।